आज गायक शब्दकार उज्ज्वल छेत्रीको रातो साडी यस दार्जिलिङ प्रेस गिल्डमा विधिवत यसको लोकार्पण भयो भन्ने घोषणा गर्दछु। धन्यवाद।
एकदम बधाई छ यसलाई।
फोटो खिच्दै एउटा तपाईँसित हात मिलाउँदै सरसित पनि हात मिलाउनु।
ए हुन्छ।
मेरो नाम उज्ज्वल छेत्री।
तपाईँले जुन आज एउटा विमोचन गरिरहनु भएको छ है, यसमा कुन चाहिँ एल्बम हो, यसमा कतिवटा गीत छ, कस्तो टाइपको गीत छ, यसको अलिकति विवरण दिनुहोस्।
सर्वप्रथम चाहिँ यहाँ हाम्रा आउनुभएका राजेन सर दाजु, जो चाहिँ मेरो यो जति पनि यो म्युजिकको जुन चाहिँ छ उहाँकोले म्युजिक एरेन्जमेन्ट गरिदिनु भएको, उहाँलाई म यो उसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम भन्नु चाहिँ के छ भने अब मैले धेरै पहिल्यैदेखि नै सोचेको थिएँ आफ्नो एउटा म्युजिक एल्बम निकाल्छु भन्ने। हुन त मैले यो अल इन्डियाभरि प्रोग्राम गर्दै हिँडेको, तपाईँको युएसमा पनि म 3 महिना बसेर त्यहाँ प्रोग्राम गरेर आएको, तर दार्जिलिङकै मान्छे भएर दार्जिलिङमा बसेर मैले आफ्नो कलालाई मतलब सो गर्नु पाएको थिइनँ र उहाँले मौका दियो। मेरो स्थिति यति साह्रो थियो कि अब मेरो गाउँतिर त्यति म्युजिक एरेन्जमेन्ट नभएर मैले दाजुकोमा आउँदाखेरि चाहिँ उहाँले गीत मन पराइदिएर र यसमा उहाँले म्युजिक एरेन्जमेन्ट गरिदिनु भयो। र यो गाना रातो साडी जुन चाहिँ मैले बनाएँ, यसमा सबभन्दा मेन चाहिँ कुरो के हो भने आजकलको जेनेरेसनमा चाहिँ के हुनुहुन्छ भने लोकगीत हाम्रो जति नै हाम्रो सांस्कृतिक गीतहरू छ त्यो मासी नै गएको छ। अन्त सबै आधुनिक आएर आजकल लोकगीतपट्टि चुट्के झ्याउरे त्यस्तोपट्टि मान्छेको ध्यान आकर्षित नभएको कारणले चाहिँ मैले पहिला चाहिँ सोचेको थिएँ। हुन त मैले अहिलेसम्म तपाईँको 15वटा गाना जस्तो मैले कम्पोज गरेको छु, तर सबभन्दा मलाई राम्रो चाहिँ किन यो लाग्यो भने चाहिँ आउने पिँढीहरूले पनि यो चिजमा अब आउँदा अब यो दसैँको लागि पनि मैले यो दसैँलाई मेन राखेर यो गाना मैले कम्पोज गरेर गरेँ। अब यो रातो साडीमा तपाईँहरूलाई थाहा छ, पहिला योभन्दा पहिलातिर नै अब हामीले देउसीहरू खेल्दाखेरि नानीहरू हामी सब सानो नानी हुँदाखेरि देउसीहरू खेल्दाखेरि यो के अरे रातो साडीले झुकायो मलाई भन्ने गाउँथ्यौँ, या के अरे उत्ताने मुसाले भन्नेहरू गाउँथ्यौँ। तर यो गानाको केही अरू उयो नै थिएन, यसको न भिडियो एल्बम थिएन, कसैले उयो थियो, एउटा हामीले लोकगीत जस्तो गाएर मनोरञ्जन गर्थ्यौँ, तर यसलाई रूप दिनै पाएको थिएन हामीले। र यसलाई नै मैले आफ्नो जुन चाहिँ नयाँ यो कम्पोज गरेँ त्यसमा मैले यो चिजहरू हालेको कारण चाहिँ किनभने कि हाम्रो यो जुन चाहिँ लोकगीतहरू छ, फोक सङ छ, नेपाली संस्कृति गीत छ, यो चाहिँ लोप भएर नजाओस्, यसलाई चाहिँ अझै मान्छेले प्रगति गरेर जाओस् भनेर चाहिँ मैले यो सोचेर चाहिँ यो गानामा अलिकति ठटौली टाइपको पनि हालेको छु, अलिकति आफ्नो चुट्के टाइपको पनि झ्याउरे टाइपको पनि हालेको छु। र त्यसै कारणले चाहिँ यो गाना मलाई बनाउनु चाहिँ धेरै आफूलाई पनि उयो लागिरहेको छ। अब तपाईँहरूले यो दसैँमा पनि सुन्नुहोस् कस्तो लाग्छ भनेर हो।
ए, आज तपाईँले एल्बमै रिलिज गर्नुभएको हो?
हजुर, यो एल्बम भिडियो एल्बमहरू सबै भइसक्यो।
यसमा कतिवटा एल्बम गीत छ? यसमा गीत
गीत चाहिँ अहिले यो एउटै छ रातो साडी भन्ने होइन, मेन चाहिँ हामीले कभरेज उयो गरेको, तर अब आउने दिनमा पनि हुन्छ। तर मेन चाहिँ अब यो एल्बमको फर्स्ट यो गाना यो भनेर चाहिँ मैले रातो साडी भनेर चाहिँ एरेन्जमेन्ट गरेको मैले।
योभन्दा अगाडि निकाल्नु भएको छ एल्बमहरू?
हजुर, योभन्दा अगाडितिर त मैले मौकै पाएन, किनभने म अब आर्मीमा थिएँ, त्यसले गर्दाखेरि अब छुट्टी त्यस टाइम मिल्थेन। अहिले म रिटायरमेन्ट भएर फेरि आर्मीकै अन्डरमा एग्रिकल्चरमा छु, त्यसले गर्दा चाहिँ यो लामो छुट्टीमा चाहिँ मैले प्लानिङ गरेर चाहिँ यहाँ सरहरूलाई दाजुहरूलाई मैले रिक्वेस्ट गरेर चाहिँ म्युजिक उहाँहरूले हालिदिनु भयो।
आज तपाईँले यो जुन रातो साडी जुन भन्नुहुन्छ, आज त्यसै पनि सार्वजनिक तपाईँले गर्नु नै हुँदैछ है।
हजुर
तपाईँले भन्नुहुँदै थियो नि यो पालि दसैँमा यो रातो साडी निकै गुन्जियोस् भनेर है, त्यही गुन्जिनेको लागि हाम्रो दर्शकवृन्दको लागि यो रातो साडीको तपाईँले एक अन्तरे गाएर सुनाइदिनुहोस् त।
हजुर। 56 सालको लडाइँमा मैले पाएँ तकमा, तोकमा, तोकमा होइन हौ, तकमा, तकमा, मेडल, मेडल। 56 सालको लडाइँमा मैले पाएँ तकमा, जेठीमाथि कान्छीलाई रक्सी खाएको झुकमा, रातो साडीले झुकायो मलाई, रातो साडीले झुकायो मलाई, सानो नानी हो कि भनेर, सानो नानी हो कि भनेर। धन्यवाद।
यति राम्रो तपाईँले गीत गाउनुभयो है। तपाईँले अब आउने श्रोतावृन्दलाई तपाईँले आफ्नो मनबाट यो गीतको लागि के अपिल गर्नु चाहनुहुन्छ, गर्नुहोस्।
म यही गर्नु चाहन्छु कि तपाईँहरूले हाम्रो जुन चाहिँ लोकगीत छ, हाम्रो जुन चाहिँ झ्याउरेपन छ, जुन चाहिँ यो चुट्के छ, यसलाई नबिर्सिनुहोस्। आधुनिक चिजमा हामीले एक्सेप्ट गर्नै पर्छ, तर आधुनिक नै भएर जानु हुँदैन। त्यही भएर चाहिँ मैले अहिलेको यो जेनेरेसनलाई पनि यो हाम्रो चुट्के झ्याउरेको महत्त्व के छ भनेर चाहिँ मैले भन्नु खोजेको। त्यही कारण यो दसैँमा प्लिज तपाईँहरूले यो गानाहरूलाई मन पराइदिन्छ भनेर उयो गर्दैछु, आशा राख्दछु। र आउने जनवरी फेब्रुअरीमा पनि मैले अझै एल्बम निकाल्ने प्लानिङ गरेको छु, त्यो पनि म तपाईँहरूसित बिचमा छिटै चाँडै उयो गर्छु।
र मेन त यो के भने चाहिँ हाम्रो यो जुन चाहिँ दार्जिलिङ चाहिँ एउटा कलाको क्षेत्र हो। मैले पनि यो तपाईँको यो रविन्द्रनाथ युनिभर्सिटीबाट फर्स्ट इयर यसको भोकलको मैले गरेको थिएँ। अन्त इन्डियन आइडलमा पनि मैले 2010मा पार्टिसिपेट गर्दाखेरि थर्ड राउन्डसम्म पुगेकै हो। तर आर्मीको कति रुलहरूले गर्दा 6 महिनाको एनओसी नपाएर म त्यतिकै उयो गर्नु पाइनँ। तर मभन्दा राम्रो राम्रो कलाकारहरू दार्जिलिङमा छ होइन, उहाँले पनि कोसिस गर्नुहोस्, हामीले चुट्के झ्याउरे लोकगीतहरूलाई अझै प्रोत्साहन दिनुहोस् भन्ने चाहिँ यो आशा गर्दै तपाईँहरूलाई यो उयो गर्दैछु कि यो आउने दसैँमा चाहिँ तपाईँहरूले यो गाना हेरिदिनुहोस्, आउने दिनहरूमा मन पराइदिन्छ भन्ने ठुलो आशा गर्दैछु।
नमस्कार। आज हजुरको समक्ष फेरि एउटा नयाँ कोसेली गायक अनि शब्द उज्ज्वल छेत्री, उहाँ एक फौजी भए तापनि उहाँले छुट्टीमा आउँदाखेरि उहाँको एउटा सङ्गीतमा चासो भएकोले एउटा उहाँले भिडियो फिल्म आफै गाएर रेकर्ड गर्नुभएको छ र त्यस भिडियोलाई आज हजुर समक्ष एउटा विधिवत विमोचन भनौँ यस दार्जिलिङ प्रेस गिल्डबाट हामी हाम्रा गायक अनि म्युजिक एरेन्जर रेकर्डिस्टको समक्ष हामी त्यस भिडियो फिल्मलाई आज विधिवत प्रकारले यस प्रेस गिल्डबाट हामी विमोचन गर्न लागिरहेका छौँ।